खोकना एउटा यस्तो बस्ती हो जुन इतिहाससँग जोडिएको छ। खोकना तोरीको तेलको सबैभन्दा प्रमुख उत्पादकको रूपमा प्रख्यात छ भने अर्कातिर दक्षिण एसियामै पहिलो पटक बिजुली बत्ती बलेको ऐतिहासिक बस्तीको रूपमा पनि परिचित छ। यो खोकनामा रहेको त्यही घर हो जसमा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले पहिलो पटक बिजुली बत्ती बालेका थिए। विक्रम सम्वत 1967मा चन्द्र शमशेर फ्रान्सको पेरिस भ्रमणमा जाँदा त्यहाँको जलविद्युत उत्पादनबाट प्रभावित भई आफ्नो देशमा पनि विद्युत उत्पादन गर्ने उद्देश्यले फ्रान्सबाट नै प्राविधिक तथा उपकरणहरू ल्याई छिमेकी गाउँ फर्पिङमा जलविद्युतका लागि आवश्यक पूर्वाधार निर्माण गराएका थिए। सो कार्यमा खोकनाका बासिन्दाले करिब 1 लाख जनशक्तिले गर्ने काम बराबरको योगदान पुर्याएका थिए। त्यसबाट प्रभावित भएर चन्द्र शमशेरले पहिलो बत्ती खोकनामा बालेर मात्रै आफ्नो दरबारमा विद्युत पुर्याउने निर्णय गरेको स्थानीय जानकारहरू बताउँछन्।
सर्वप्रथम यो गाउँमा र त्यसमा पनि यो घरमा बिजुली बत्ती बाल्ने योजना बनाए र त्यो बिजुली बत्ती पब्लिकलाई अथवा जनतालाई सर्वप्रथम बाँड्ने योजना पछाडि एउटा अर्को कारण के हो त भन्दाखेरि पुरानो सोच अनुसार यसरी नयाँ काम गर्दाखेरि अशुभ होला, अनिष्ट होला भन्ने डरले पनि त्यो बेलाको चन्द्र शमशेरले सर्वप्रथम जनताको घरमा बत्ती बाल्ने, बत्ती बालिसकेपछि त्यसबाट सफल भएमा मात्र दरबार लग्ने उहाँको त्यो बेलाको योजना थियो। अनि यो घरको बाजेले उहाँलाई पनि डर थियो, त्यही कारणले गर्दाखेरि उहाँले पनि आफ्नो घरभित्र यो बिजुली बत्ती बाल्नुभन्दा पनि घर बाहिर यो भित्तामा हैन, यो आफ्नो घरको भित्तामा बत्ती बाल्दाखेरि बाल्नको लागि सर्वप्रथम यो घरको माथि रहेको यो जुन सिंहको टाउको राखिएको छ, त्यो सिंहको टाउकोबाट बिजुली बत्तीको तार निकालेर सर्वप्रथम बालेको थियो भनेर हाम्रो हजुरबाहरूले भन्दै आएका थिए। र त्यसै कारण पनि यो खोकना सर्वप्रथम नेपालमा बत्ती बलेको गाउँको रूपमा पनि प्रसिद्ध छ। हुन त दक्षिण एसियामै सर्वप्रथम बत्ती बलेको गाउँ पनि यही खोकना हो भने एसियामा दोस्रो पटक दोस्रो देश जहाँ बिजुली बत्ती उत्पादन गरेर बालिएको थियो, त्यसको लागि पनि यो गाउँ प्रसिद्ध छ। त्यस्तै बत्ती बाल्ने क्रममा अनि यहाँ सफल भइसकेपछि बिस्तारै यो गाउँमा बस्ने सम्पूर्ण जनताहरूलाई बिजुली बत्तीको सुविधा दिएको भन्ने भनाइ रहँदै आएको छ। र यो सर्वप्रथम बत्ती बलेको घर एउटा ऐतिहासिक र नमुना घर भएको कारणले गर्दाखेरि यहाँका बाजे अथवा यो घरको ओनर उहाँले चाहिँ यसलाई म्युजियमको रूपमा विकास गर्नुपर्छ। त्यसो त खोकना पनि एउटा सांस्कृतिक रूपमा र नेवारी परम्पराले छिरिच्याट्ट परेको ऐतिहासिक संस्कृतिहरू, परम्पराहरू जुन मूर्त र अमूर्त संस्कृतिहरू, सम्पदाहरू संरक्षण रहेको गाउँ भएको कारणले गर्दाखेरि यो ठाउँमा म्युजियमको रूपमा डेभलप गर्नुपर्छ भन्ने हिसाबले यहाँका दाईहरूले यो ठाउँलाई म्युजियमको रूपमा विकास गर्नुभएको थियो। तर 2072 सालको भुइँचालो पश्चात भुइँचालोको कारणले गर्दाखेरि यो सयौँ वर्ष पुरानो घर भट्कियो, क्षतिग्रस्त भयो, चर्कियो। त्यो कारणले गर्दाखेरि त्यो बेलादेखि यो म्युजियमलाई अझ राम्ररी अगाडि बढाउन सकिरहेको छैन।
हाल यस घरलाई घर धनीले संग्रहालयको रूपमा राखेका भए पनि यसको अवस्था निकै नै नाजुक रहेको छ। अझ भन्नुपर्दा एउटा जिउँदो इतिहासको महत्त्वपूर्ण साक्षी यो घर भग्नावशेषमा परिणत हुँदैछ। त्यसैले यस्ता ऐतिहासिक सम्पदाहरूका संरक्षणमा राज्यले ध्यान दिनुपर्ने देखिन्छ।
नेपालमा पहिलो बत्ती बलेको ठाउँ र पहिलो बत्ती बलेको घर, यस सबैलाई समेटेर हामी एउटा अहिले खोकनाको बुक प्रकाशन गर्न लागिराखेका छौँ। त्यसै गरी यो सम्पदा अन्तर्गत पहिलो बिजुली बलेको घर र त्यसमा एउटा म्युजियम, त्यो घरलाई हामीले एउटा सम्पदाको रूपमा अगाडि बढाउनको लागि सोच अगाडि बढाएका छौँ। यो घर बनाउन र घर निर्माणको र त्यहाँ म्युजियम सञ्चालन पनि गर्न सकिने पहिला पनि उहाँहरूकै सहयोगमा साथीहरूले सञ्चालन गर्नुभएको थियो। अब त्यसलाई निरन्तरता दिनको लागि हामी घर धनी आदरणीय व्यक्तिहरूसँग हामी छलफल गर्ने र यसलाई सम्पदाकै रूपमा अगाडि बढाउने, नेपाल भरि यसलाई र नेपालभरि र विदेशमा पनि पहिलो बिजुली बलेको घर खोकनामा बिजुली बलेको जुन कुरा छ त्यसलाई अझै पर्यटककै रूपमा अगाडि बढाउनको लागि योजना छ। उहाँहरूसँग समन्वय गरिसकेपछि हामी यो कुरालाई अगाडि बढाउने काम अगाडि लैजानेछौँ। यसमा हामी बजेटको कुरामा अहिले यो निजी घर भएको आवास भएको हुनाले उहाँहरूको घर धनीहरूसँग सल्लाह गरिसकेपछि यसको आर्थिक बजेट व्यवस्थापनको लागि हामी तयारी गर्छौँ। अहिले छलफल चाहिँ गर्ने हामी तयारी गर्दैछौँ।
देशमा यस्ता सम्पदाहरूको संरक्षणमा ध्यान दिनुपर्ने निकायहरू छन्, तर यो जिउँदो इतिहासप्रति कसैको पनि ध्यान पुग्न सकेको देखिँदैन। विश्व सामुने नेपाललाई परिचित गराउन सक्ने खोकना र खोकनामा अवस्थित भूकम्पले क्षतिग्रस्त यस घरलाई व्यवस्थित संग्रहालयको रूपमा संरक्षण गर्नु हामी सबैको साझा कर्तव्य हो। त्यसैले आउनुहोस्, सबै मिली संस्कृति, सभ्यता र संस्कृतिको संरक्षण गरौँ।
थ्व पुलांगु ठ्याका, अले व पुलांगु पानस आम मस्ता बिउ मरबलय्। व कस्तो
अले
व ल्यापु धइगु थाइथापट्टि ल्यापु रो
ठ्याठ्या चाहिँ मरो।
थाइ मोरो थो बासे पुलांगु
धनु।
व कपाची छु धाइगु त धाये मवः। न्हापा झी ल्हातं कपाय् पट्टि मखु व।
ठुबि।
आ थ्व छु थ्व ख्वालु धाये मवः लाइटर लो धाये मवः
ओ ओ
थ्व व का
कुटिया।
आ झी नेवाः भाषामा कुचिया धाइगु
विटाना।
उता उगो का थोलियोपट्टि दुबुल जुल मखला। अहिले थो चाहिँ नि एलाकाले दुन्टे